काठमाडौँसम्म त अब किनभने चाहिँ त्यही गाउँलेले अलिकति सहयोग गरे अलिअलि, र आफूले दुःख पैसा परिश्रम गरेको पैसा मिहिनेतको फल थियो अलिअलि, त्यही अब लेबर काम गरिन्थ्यो होइन।
ए, सहयोग गर्नुभयो, सहयोग गर्नुभयो है। के काम गर्नुहुन्छ तपाईँहरू? लेबर।
गाह्रो हुन्छ गाउँतिर सकिँदैन, महिना महिना बच्चा अब यस्तो भएको होइन, अपरेसन अब 6-7वटा त अपरेसन गर्दाखेरि त अब कस्तो पीडा हुन्छ। अनि
दर्शक पक्का पनि तपाईँले फ्रेममा हेरिरहनु भएको छ।
मेरो छोरी रविना योगीलाई होइन यो पढ्न चाहन्छु अनि भनिरहेको छ होइन, यसको लागि पढ्ने इच्छा छ कि ठुलो इच्छा छ, यसको लागि कोही होइन अब दर्शकहरूले सहयोग गरिदिनु भएमा होइन।
हजुर, पढ्ने इच्छा छ। हजुर।
उहाँहरू चाहिँ दाङ तुलसीपुर घर भएका व्यक्तिहरू, उहाँहरू चाहिँ अलिक गरिब असहायहरू हुनुहुँदो रहेछ र उहाँहरू चाहिँ भौतारिँदै काठमाडौँको बस पार्कमा आउनुभएछ। लिएर आइसकेपछि अब हामीले हेऱ्यौँ, हेर्दाखेरि बच्चीको पेटबाट दिशा निक्लेको मात्रै थियो, बनाएको एनुस विफल भइसकेको थियो, त्यो चाहिँ काम नलाग्ने अवस्थामा थियो।
जब बच्चालाई जन्म दिन बुवा आमाले खोज्छन् आफ्नो सन्तान खुसी भएको र उसलाई केही पनि नभएको, सबै बुवा आमाको चाहना यही हुन्छ कि आफ्नो बच्चालाई केही पनि नहोस्, काँडाले पनि नकरोस् भन्ने एउटा चलन हुन्छ नि। हो, त्यस्तो आफ्नो बच्चा आफ्नो अगाडि राम्रो भएको हेर्ने इच्छा सबै बुवा आमाको हुन्छ र विडम्बना त्यस्तो नभइदिएर सानैमा जन्मिँदै उहाँको मलद्वार थिएन। हामी कल्पना गरौँ न, हाम्रा जसरी यो मलद्वारको कुरा गरिन्छ, हामीसँग आँखा, कान, मुखहरू भएनन् भने हामीलाई कस्तो अप्ठ्यारो हुन्छ। हो, त्यही अप्ठ्यारोमा छटपटिरहेकी ती बच्चा, ती बालिका करिब लामो समयदेखि त्यही पीडामा रहिरहन् र अहिले अन्ततः ग्रिन सिटी हस्पिटलमा शल्यक्रियाको लागि लिएको छ र के कस्तो भइराखेको छ उहाँको बुवा आमासँग कुराकानी गर्छौँ। बुवा, स्वागत छ।
धन्यवाद, नमस्ते। मेरो नाम शिवहरी योगी हो, शिवहरी योगी मेरो नाम।
हजुरको नाम? शिवहरी।
हजुर योगी, मेरो दाङ तुलसीपुर हो।
घर कहाँ पर्यो? दाङ तुलसीपुरबाट।
हजुर।
कति दिन भयो ग्रिन सिटीमा आएको?
ग्रिन सिटीमा आएको त पहिलाको त अब धेरै अगाडि होइन, म त धेरै धेरै दिन बसेको हामी। अनि अहिलेभरि किनभने चाहिँ हामी बुधबार वहाँबाट हेरेको दाङदेखिबाट।
बुधबार।
हजुर।
हजुर,
अनि अब शनिबारदेखि त अपरेसन भएको, यो शनिबार अपरेसन भयो।
शनिबारदेखि अपरेसन भयो। कसरी तपाईँलाई थाहा भयो कि सिधै आफै लिएर आउनुभयो, केही सहयोगमा ल्याउनु भयो कि कसले भन्यो ग्रिन सिटीमा यस्तो हुन्छ भनेर?
ग्रिन सिटीमा यस्तो हुन्छ भने हाम्रो यो हाम्रै गाउँका एकजना भदै भन्ने छन् यो बस पार्कमा, त्यहाँसम्म बस पार्क होटल व्यवसाय समितिका उहाँसम्म पुर्याइदिएपछि त्यहाँहरू अब मसँग उहाँसँग त त्यतिको चिनजान छैन होइन।
हजुर। ए हजुर हजुर।
अनि त्यहाँहरूले यहाँसम्म टनन सरसित भेट गराइदिनु भयो। भेट गराइदिएपछि त्यहाँहरूसित हाम्रो कुराकानी भएर बल्ल यहाँसम्म भयो।
ए, कुराकानी भएर है।
हजुर।
अहिले नानी कति वर्षको हुनुभयो?
नानी अहिले 8 पुरा पुगिन 11मा लाग्छ।
11मा?
अरे 9मा, 9मा।
ए 9मा, 8 पुरा पुगेर 9मा
हजुर 9मा,
यही 11 गते।
है।
ए 11 गते।
अब सम्झिनु न त्यो हिजोका दिनहरू, सानो जन्मिँदा मलद्वार नभएर जन्मिँदाका ती पीडाहरू सम्झिनुहोस् न, कस्तो कस्तो दिनहरू बिताउनु भयो अहिलेसम्म?
हजुर हजुर।
यो फर्स्ट अपरेसन हो कि अरू अपरेसन पनि गर्नुभयो
यो त लगभग त अपरेसन त यो त ठुलो अपरेसन हो, पहिला त धेरैचोटि गरिसक्यौँ त अपरेसन हामीले, लगभग 6-7वटा भइसक्यो।
है? अब अहिले चाहिँ उहाँको मलद्वार नभइसकेपछि कहाँबाट कसरी चाहिँ अहिलेसम्म चलिराखेको थियो?
यो साइडबाट चलिराखेको थियो, किनभने चाहिँ यस साइडबाट चलिराखेको थियो दिशा।
हजुर। अब ठिक हुन्छ आश छ?
अब त एकदम ढुक्क छौँ हामी, ठिक।
ढुक्क हुनुहुन्छ है।
हजुर ढुक्क।
हजुरको नाम आमाको?
मेरो लक्ष्मी कौरेगी।
लक्ष्मी।
हजुर।
ए, अनि तपाईँको यो छोरी को हुनु चाहिँ?
कान्छी।
ए, कान्छी छोरी है। अरू दुईवटा राम्रै हुनुहुन्छ?
राम्रै छोराछोरी, दुईटी छोरी एउटा छोरा।
छोराछोरी? ए, छोराछोरी हुनुहुन्छ है। कस्तो भयो एउटा आमालाई बच्चालाई जब जब केही हुन्छ नि, ऊ बिरामी हुन्छ या अशक्त हुन्छ, एकदम पीडा आमालाई हुन्छ धेरै होइन?
हजुर।
हुन त बुवालाई पनि हुन्छ तर आमालाई धेरै नै पीडा हुन्छ। कस्तो हुन्थ्यो
के हुन्थ्यो के हुन्थ्यो, कस्तो हुन्थ्यो,
है? के के सोच्नुहुन्थ्यो होला?
अब बन्दैन यस्तै हो जिन्दगी भन्ने सोचेको थिएँ तर हजुर
बन्दैन होला है, मेरो छोरीलाई के हुने होला भन्ने भयो है।
हजुर
अहिले कस्तो लाग्यो त्यहाँ काठमाडौँ आएपछि ग्रिन सिटीमा उपचार हुँदो रहेछ होइन?
हजुर
अब कस्तो भइराखेको छ? अब त चाहिँ अलि मन शान्त भयो होला नि, मन शान्त भइराखेको छ है।
हजुर।
यहाँ चाहिँ उहाँले भने जस्तै एकजनाले भनिदिनु भयो, त्यसपछि आउनु भएन।
त्यहीसँग आएँ म, यहाँबाट पछि आउनुभयो।
यहाँ टन्टन सरसँग भेटेपछि के भन्नुभयो उहाँले?
ठिक हुन्छ, मैले यस्तो उपचार गर्छु अनि सेवा गर्छु गरिबलाई भनेर भन्नुभयो। पछि हामी पछि आयौँ।
ए, त्यो त ठुलो खर्च लाग्यो होला होइन?
हजुर हजुर।
कति लाग्दो रहेछ केही भन्नुभयो?
आजसम्म केही भन्नुभएको छैन।
केही पनि भन्नुभयो? यत्तिकै उपचार गरिदिइरहनु भएको छ है।
हजुर हजुर।
तपाईँहरूलाई भगवान् भेटे जस्तो भयो है,
हजुर हजुर, हामीलाई त भगवान् भेटे जस्तो भएको छ हामी ठुलो।
भगवान् भेटे जस्तो एउटा हस्पिटलमा।
हजुर। म त कसो भने यहाँ टन्नन सरसँग भेट हुनुभन्दा पछि आएको म, यिनीहरू त अगाडि आएको, अगाडि लिएर आएको, म त पछि यस्तो यस्तो भयो भनेपछि बल्ल गाउँतिरबाट म आएको यहाँ।
ए, अगाडि उहाँहरू लिएर आउनुभएको थियो है।
हजुर।
तपाईँहरू अब सानो अपरेसनको लागि त जनतन आफै पनि गरिन्छ होइन, अलिक ठुलो ठुलो गर्नुको लागि आफूसँग पैसा पनि हुन्न है।
हजुर हजुर।
अब कसरी काठमाडौँसम्म कसरी आउनुभयो?
काठमाडौँसम्म त अब किनभने चाहिँ त्यही गाउँलेले अलिकति सहयोग गरे अलिअलि, आफूले दुःख पैसा परिश्रम गरेको पैसा मेहनतको फल थियो अलिअलि, त्यही अब लेबर काम गरिन्थ्यो होइन।
ए, सहयोग गर्नुभयो, है। के काम गर्नुहुन्छ तपाईँले? लेबर काम गर्नुहुन्छ है।
त्यो गरेर पैसा अलि जुटाएर लिएर आएको त्यसरी।
घरमा अब लेबर काम गरेर त अहिलेको बच्चाहरू पाल्न खाना पनि गाह्रो गाह्रो पर्छ होइन।
हजुर नै, त्यसको लागि त मैले त धेरै खर्च गरिसकेँ नि त। अब बस्ने बास पनि मैले त सब बेचेर गरिसकेँ। अनि लगभग 15-16 लाख रुपियाँ त खर्च गरिसकेँ मैले।
अझै पनि अब बच्चालाई ठिक भए पनि त गाह्रो छ हजुरलाई होइन, अब खान बस्न यो बच्चालाई पढाउनुको लागि होइन।
गाह्रो छ अझै पनि। हजुर
अरू सानो बच्चाहरूले कतिमा पढ्नुहुन्छ?
सानो छैनन्, ठुला खाना
ए, ठुलै छन्, कति कतिमा पढ्नुहुन्छ?
ठुलो
पढ्दैनन् अहिले।
अहिले पढ्नुहुन्न है? के हो यो आर्थिक कारणले हो?
जो एउटा छोरीको बिहा भएछ, छोराले 10मा पढेर उसले छोडेको।
ए, यतिकै छोडेको है।
छोडेको।
के गर्ने, कहिलेकाहीँ आर्थिकले गर्दा गाउँमा होइन आफ्नो बच्चाहरूलाई जति पढाउनु पर्ने हो त्यति पढाउन शिक्षा दीक्षा पनि दिन गाह्रो हुन्छ।
हजुर सकिन् गाह्रो हुन्छ गाउँतिर सकिँदैन किनभने बच्चा अब यस्तो भएको होइन। अपरेसन अब 6-7 वटा त अपरेसन गर्दाखेरि त अब कस्तो पीडा हुन्छ। अनि अब
दर्शक पक्का पनि तपाईँले फ्रेममा हेरिरहनु भएको छ, हामीले बच्चालाई पनि देख्न सक्छौँ। अहिले बच्चाको अनुहारमा मुस्कान हामीले देखिराखेका छौँ। गरिबीले मान्छेलाई कतिसम्म गिराउँछ। बच्चाको कारणले गर्दा उहाँहरू अहिले 9 वर्षको बच्चा भइसक्दा 9 वर्षसम्म पीडा सहेर बसिरहनु भएको छ होइन।
हजुर
दिनरात आफ्नो बच्चाको मलद्वार नआउँदा, अब खाना खाइसकेपछि मान्छे भइसकेपछि यो प्राण भइसकेपछि खानु पर्यो, खाइसकेपछि त्यसलाई निष्कासन पनि गर्नु पर्यो, त्यसमा गाह्रो भइसकेपछि उहाँहरू एकदम पीडामा हुनुहुन्थ्यो। र काठमाडौँको अहिले ग्रिन सिटी हस्पिटलमा आइसकेपछि ग्रिन सिटी हस्पिटलले निःशुल्क उपचार गरिराखेको छ, त्यसमा अझ थप अरू चाहिने सहयोगहरू पनि गरिराखेको छ भन्ने कुरा हामीले थाहा पायौँ। सबै हस्पिटलहरूमा यस्तो हुँदैन र सबै त्यस्ता मानव भेटिँदैनन् र यहाँ यस्तो खालको एउटा ठुलो अपरेसन जसको जिन्दगी नै परिवर्तन गर्ने गरी अपरेसन भएको छ। एकदम बुवा आमाहरूको अनुहारमा पनि अब त छोरीको राम्रो हुने भयो भनेर हामीले खुसी देखिराखेका छौँ। र सबै जतिले पनि अहिले हेर्दै हुनुहुन्छ तपाईँहरूलाई पनि यो बच्चा उहाँले भनिहाल्नुभयो आर्थिक कारणले गर्दा छोरीलाई पनि त्यति पढाउन सक्नु भएन र छोरालाई पनि पढाउन सक्नु भएन। अब यो बच्चा 6-7 पटक त अपरेसन भइसकेको छ होइन, अब पनि उसलाई अघिका दिनहरू पनि गाह्रो छ होइन।
भइसक्यो, हजुर भइसकेको छ, गाह्रो छ। हजुर
त्यसैले तपाईँहरूलाई आर्थिक पनि सहयोग आओस् भन्ने तपाईँहरूको चाहना हो होइन।
हजुर हजुर।
के भन्न चाहनुहुन्छ यो भिडियोमा हेर्नेहरूको लागि? तपाईँले हामीलाई बच्चाको लागि केही सहयोग गर्ने केही भन्नुहुन्छ?
मेरो छोरी रविना योगीलाई होइन यो पढ्न चाहन्छु अनि भन्ने होइन, यसको लागि पढ्ने इच्छा छ कि ठुलो इच्छा छ, यसको लागि कोही होइन अब दर्शकहरूले सहयोग गरिदिनु भएमा होइन राम्रो हुन्थ्यो।
हजुर, पढ्ने इच्छा छ। हजुर, आभारी हुनुहुन्छ।
हजुर आभारी छु।
उहाँको यो बलिले, यो वचनले यही भन्छ कि सानो छोरीको मैले जनतन ज्यालादारी काम गरेर अपरेसन त गरेँ मैले, अबका दिनहरू उसका दिनहरू खुसीका दिनहरू सुरु हुन् कि त्यो खुसीका दिनहरू सुरु गर्न म एक्लैले सक्दैन, सबैको साथ चाहिन्छ।
हजुर
अरूको सहयोग भयो भने ती खुसीका दिनहरू यो बच्चाको आउनेछ, उसले पढ्न पाउनेछ होइन, र उसका दिनहरू राम्रा हुनेछन्।
हजुर
पक्का पनि यो बच्चाको अनुहार हेरिरहने, तपाईँहरूको अनुहार हेरिरहने धेरै नेपालीहरूको अलि मन ठुलो हुने गर्छ होइन। स्वदेश विदेशमा बस्ने नेपालीहरूले पक्का पनि तपाईँको छोरीलाई पढ्नुको लागि आगामी दिनलाई सहज बनाउनुको लागि केही आर्थिक सहयोग गर्नुहुनेछ। यो भिडियो हेरेर हामीले आशा गरेका छौँ। आमालाई केही भन्न मन छ? केही छैन। छोरी यस्तो भइसकेपछि खुसी मनमा छाइराखेको छ है।
हजुर,
तपाईँले अब टन्डन सरसँग त भेटिसक्नुभयो होइन, टन्डन सरले अब म सहयोग गर्छु भनेर यसरी ल्याएर ढुक्कको साथ गरिरहनु भएको छ। के भन्नुहुन्छ टन्डन सरलाई?
टन्डन सरलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यहाँ त भगवान् जस्तै मान्छौँ हामीले। अब नि यहाँसम्म ल्याइदिनु भयो, उपचार गरिदिनु, हाम्रो शक्ति थिएन, केही पनि थिएन। हामीले सबै घरबास बेचेर अहिले कोठा भाडामा बस्छौँ।
हजुर, ए कोठा भाडामा बस्नुहुन्छ, त्यो घरबार?
कोठा हजुर, सबलाई गाउँलेलाई थाहा छ, के भन्छ, कोठा भाडामा बस्छौँ भान्जीको घरमा। अनि अहिले
भनेपछि तपाईँलाई खाना पनि एकदम गाह्रो छ, कोठा भाडामा उहाँले लेबर काम गर्नुहुन्छ होइन।
हजुर
अब कसरी अबका दिनहरू खाने होइन, अपरेसन गर्न त गाह्रै कुरो हो, अब त्यसमा पनि अब भोलिका दिनहरू पनि गएर कसरी खाने भन्ने एकदम गाह्रो छ।
हजुर, सबभन्दा यसलाई पढाउनु लेखाउनु पाएपछि आफ्नो खुट्टामा आफ्नो उसमा टेकेपछि राम्रो हुन्थ्यो भन्ने छौँ हामीहरू।
यही भन्नुहुन्छ।
हजुर।
पक्का पनि आमाको यो वचन सुनिसकेपछि धेरै नेपालीहरूको मन पग्लिनेछ, उहाँका आँखामा यत्तिकै आँसु झरेको छैन कि भोलि बच्चाको उहाँलाई धेरै पिर छ अर्थात् टेन्सन छ, धेरै टेन्सन छ। त्यसले गर्दा कसैले सहयोग गरिदिनु भयो भने अब उहाँले ज्यालादारी काम गरेर बेलुकीमा खानुपर्ने हो, यो बच्चालाई औषधि पनि खुवाउनु पर्यो अनि उसलाई पढाउनु पनि पर्यो, पढाउने ठुलो इच्छा छ, पक्का पनि सहयोग गर्नुहुनेछ।
पढ्दैछ, 2 पढ्छ, 2मा पढ्छ, 2मा
अहिले कतिमा पढ्नु? कति? 2मा पढ्ने अहिले। ल नानीलाई पनि पक्का, नानीलाई बोल्न सक्नुहुन्न उहाँ?
बोल्छु अहिले बोल्दैन, यो खाना पनि खाएको छैन, यो
सक्दैन क्या।
ए हजुर,
दुध र पाउरोटी मात्रै खाएको, त्यसले गर्दामा अहिले उसको साहस आएको छैन।
अहिले राम्रोसँग सास आएको छैन। पक्का पनि नानी अनि बुवा आमासँग हामी कुराकानी गऱ्यौँ र हामी जति कुरा गरे पनि हामी थोरै थोरै सहयोग गऱ्यौँ भने पक्का पनि बच्चाले पनि पढ्न पाउनुहुनेछ र उहाँहरूको आँखाको यो आँसु पनि हामीले पुछ्ने कोसिस गर्नेछौँ। यति नै भन्न चाहन्छु। हामी यति बेला ग्रिन सिटी हस्पिटलमा छौँ र हामी दाङबाट काठमाडौँसम्म आएकी बालिका जो अहिले 9 वर्षमा लागेकी छिन् र उनको सानै जन्मिँदै मलद्वार थिएन र काठमाडौँको वनस्थली स्थित रहेको हस्पिटल ग्रिन सिटी हस्पिटल वसुन्धरा, काठमाडौँको वसुन्धरामा स्थित ग्रिन सिटी हस्पिटल तपाईँले धेरै पटक नाम सुनेको हस्पिटल हो।
वसुन्धरा।
यो हस्पिटलमा धेरै हस्पिटलहरूले हामीलाई झट्ट सुन्ने गर्छौँ, बिरामीहरू त्यहाँ गइसकेपछि कति हस्पिटलहरूले पैसा धेरै लिए, दुःख दिए भन्ने कुरा पर्याप्त समाचारहरू सुनिराखेका हुन्छौँ। तर यो हस्पिटलमा हामीले बारम्बार सुन्ने गर्छौँ कि यो हस्पिटलले एउटा हस्पिटल मात्रै नभएर यसले समाजसेवा पनि गरिरहेको हुन्छ है। गरिबले जसले उपचार गर्न सकेका हुँदैनन् त्यहाँ धेरै त्यस्ता उपचार गर्न नसकेकाहरूले पनि पुनर्जीवन पाएका छन्। त्यस्ता समाचारहरू ग्रिन सिटी हस्पिटलको हामीले बारम्बार सुनिराखेका छौँ। जस्तै म तपाईँलाई सम्झन चाहन्छु, योभन्दा पहिले पनि मलद्वार नभएका 2-3 वटा अपरेसनहरू यहाँ सफल भएका छन्। जस्तै लीला विक जो 13 वर्षमा यहाँ अपरेसन गरिएको थियो, लोकमाया सुनार जस्ता थुप्रै बालबालिकाहरूको यहाँ त्यस्तो उपचार, त्यो उपचार पनि त्यति ठुलो अपरेसन पनि निःशुल्क रूपमा ग्रिन सिटी हस्पिटलले गरेको छ। हो, यहाँले स्क्रिनमा देखिरहनु भएको छ, ग्रिन सिटी हस्पिटलका चेयरम्यान हुनुहुन्छ उहाँ। यति मात्रै होइन कि समाजसेवामा लोकबहादुर टन्टनको नाम निकै उच्च छ, धेरैले चिन्ने गर्नुहुन्छ, धेरै समाजसेवामा उहाँको अग्रसरता छ र काठमाडौँमा हुने विभिन्न सङ्घ संस्थादेखि लिएर हरेक अभियानमा उहाँ अगाडि हुनुहुन्छ। त्यस्तो व्यक्ति हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
अहिले हामीले एकजना बालिका भेट्यौँ, यहाँले पनि गएर त्यहाँ निरीक्षण गरेर आउनुभयो। हामीले थाहा पायौँ कि ग्रिन सिटी हस्पिटलमा यस्तो बिरामीको अहिले उपचार भइराखेको छ भन्ने त थाहा पायौँ, तर त्यति ठुलो अपरेसन जो अहिले 9 वर्षको बच्चा हुँदासम्म कति पीडामा रह्यो होला त्यसको बुवा आमा होइन, अनि बच्चालाई कति पीडा भयो होला। हामी एकैछिन सास रोकेर हाम्रो हेरौँ, एकछिन आँखा बन्द गरेर हेरौँ, हामीलाई कति पीडा हुन्छ होइन। उसको मलद्वार नहुँदाको त्यो पीडा, अहिले त्यो पीडा अहिले हामी त्यहाँ कुराकानी पनि गऱ्यौँ, बुवा आमा पनि निकै खुसी र बच्चा पनि हाँसिराखेको देख्यौँ। यसरी रोइराखेका यी अनुहारमा होइन, पीडाले भरिएका अनुहारमा खुसी भर्ने काम लोकबहादुर टन्टन र यो हस्पिटलले गरेको छ होइन। सर्वप्रथम यहाँलाई आभार व्यक्त गर्न चाहन्छौँ। हामीले यसरी यो गरिबहरूको मनलाई एउटा खुसी ल्याउने, उनीहरूको त्यो अनुहारमा उमङ्ग छाउने काम गर्नुभएको छ। यो विशेष त्यो दाङको बच्चाको बारेमा जानकारी गराइदिनुहोस् हामीलाई।
हस्, धन्यवाद। यो रविना गिरी हामीसँग टच भएको आज 11 महिना भयो। यो 11 महिनाभन्दा अगाडि उनको चाहिँ करिब 8 वर्षको उमेरमा उमेर भइसकेको अवस्थामा उनको चाहिँ नेपालगञ्जमा अपरेसन भइसकेको र नेपालगञ्जमा गरेको अपरेसन विफल भइसकेपछि उहाँहरू चाहिँ दाङ तुलसीपुर घर भएका व्यक्तिहरू, उहाँहरू चाहिँ अलिक गरिब असहायहरू हुनुहुँदो रहेछ र उहाँहरू चाहिँ भौतारिँदै काठमाडौँको बस पार्कमा आउनुभएछ।
हजुर
बस पार्कमा आइसकेपछि बस पार्क होटल व्यवसायीका साथीहरू पदम लिम्बू उहाँले एकचोटि टन्डन सरसँग लिएर जाउँ ग्रिन सिटीमा र ग्रिन सिटीमा लैसकेपछि यो बच्चीको चाहिँ विषयमा सल्लाह गरौँ भनेर उहाँले लिएर आउनुभयो। लिएर आइसकेपछि अब हामीले हेऱ्यौँ, हेर्दाखेरि बच्चीको पेटबाट दिशा निक्लेको मात्रै थियो, बनाएको एनुस विफल भइसकेको थियो, त्यो चाहिँ काम नलाग्ने अवस्थामा थियो र त्यसलाई चाहिँ रिपेयर फेरि चाहिँ डक्टरले सुरुवात गरेर त्यसको चाहिँ एनुस बनाइदिने काम गर्नुभयो 2075 सालको जेठ महिनामा होइन।
हजुर
अनि 75 साल 76को जेठमा है, 2076 सालको जेठमा चाहिँ उहाँले चाहिँ त्यसलाई चाहिँ रिपेयर गरिदिनु भयो र मलद्वार बनाइदिनु भयो।
76 हजुर
त्यो बनाइसकेपछि अब अहिले 9 महिना पछाडि फेरि चाहिँ त्यो पेटमा भएको प्वाललाई बन्द गर्नको लागि उहाँहरू चाहिँ आउनुभएको थियो। र हामीले अस्तिको शनिबार डाक्टर गेहराज दाहाल, उहाँ चाहिँ टिचिङ हस्पिटलको प्रोफेसर पनि हुनुहुन्छ र उहाँ चाहिँ बाल रोग सर्जन हो र उहाँले चाहिँ बच्चाहरूको राम्रो किसिमको चाहिँ औषधि उपचार गर्नुहुन्छ र उहाँले चाहिँ त्यो अपरेसन एकदम राम्रो तरिकाले सफल अपरेसन गरिसक्नु भएको छ र त्यो परिवारहरू एकदम गरिब असहाय र हामीले आजभन्दा 9-10 महिना अगाडि हामीले उनको कुमारी ब्याङ्कमा खाता पनि खोलेका थियौँ है।
हजुर।
त्यो खाता नम्बर त मलाई एक्चुअली थाहा छैन, तर रविना योगीकै नाममा चाहिँ खाता खोलिदिएको छ।
हजुर।
र यो विशेष गरेर यो युट्युब हेर्ने सम्पूर्ण साथीहरू र महानुभावहरूलाई मेरो के अनुरोध छ भने सेवा नै सबभन्दा ठुलो धर्म हो। हामीले लिएर जाने भनेको केही पनि होइन र हामीले चाहिँ केही गर्न सक्छौँ भने केही गरौँ भनेर हामी लागेका छौँ। र सिङ्गो यो ग्रिन सिटी हस्पिटल परिवारले यस्ता गरिब असहायहरूको लागि चाहिँ धेरै काम गरिरहेको छ र यो सबै कुराहरू एकैचोटि भनेर भन्दा पनि हामी यसमा साध्य पनि छैन।
साध्य पनि छैन धेरै धेरै। जुन योभन्दा अगाडि पनि यहाँले एउटा गुल्मीकै पिएचडी बाबाको पनि हामीले हेऱ्यौँ होइन, त्यस्ता थुप्रै छन् ग्रिन सिटीले गरेका।
धेरै छ। त्यसमा चाहिँ अब युट्युबमा गएर हेऱ्यो भने पनि धेरै कुराहरू चाहिँ देख्न सकिन्छ। र सम्पूर्ण महानुभावहरूलाई चाहिँ मेरो अनुरोध के भने यदि हामीले एक दुई छाक नखाएर कसैको चाहिँ जीवनमा केही सहयोग हुन्छ भने एक छाक व्रत बसेर त्यो गरिबहरूलाई चाहिँ सेवा गरौँ, यही नै मेरो चाहिँ भनाइ।
नखाँदा कसैको खुसी हुन्छ यही चाहना।
हजुर।
योभन्दा पहिले तिनवटा तिम्लिया बच्चाको पनि ग्रिन सिटीमा समाचार, ए चम्लिया, हजुर, त्यसको बारेमा पनि बताइदिनुहोस् न।
चम्लिया चम्लिया बच्चाको पनि हामीले चाहिँ यहाँबाट निःशुल्क औषधि उपचार गऱ्यौँ होइन। त्यसमध्येमा एकजनालाई त हामी बचाउन सकेनौँ, तिनजना बच्चाहरू अहिले चाहिँ स्कुलमा क ख न पढ्न चाहिँ पढ्ने भइसकेका छन् र उनीहरूको चाहिँ जिन्दगीभरि उनीहरूको औषधि उपचार ग्रिन सिटीले गर्ने भनेर चाहिँ भनिसकेको छ र परेको बेलामा गरी पनि रहेको छ।
ए पाउने भइसकेको छ। हजुर हजुर।